परमात्मालाई धन्यवाद गर्छु। मसीह येशू भएर आज देश विदेशकै अग्रज अगुवा हुनुहुन्छ, ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाइदिनु हुने। हिजोको दिनमा टाढाबाट सर हजुर म्याम हजुरलाई सम्मान गर्थेँ भने आज नजिकै म्याम हजुर सर हजुरको पासमा बसेर सम्मान गर्न पाएको छौँ। सर हजुर म्याम हजुरलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। टाढाको दूरीलाई नजिक लगेर हाम्रो हिँगापाटी शाखामा सत्यताको दियो बालिदिनु हुने हाम्रो आत्मिक आमा बुवा हुनुहुन्छ जीवन सर हजुर, गीता म्याम हजुरको होल फ्यामिलीलाई नै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्न चाहन्छु। आज जति पनि शाखा शाखाबाट आउनुभएको छ अग्रज अगुवाहरू, जति पनि लिडरज्यू हुनुहुन्छ, यस केन्द्रका लिडरज्यूहरू हुनुहुन्छ, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर एकदम म्युजिक सिम सर हजुरहरू हुनुहुन्छ, जति पनि सम्पूर्णमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर चिने म आफ्नै कारणले मलाई शुभ समाचार सुनाइदिनु भयो सानो माया दिदी हजुरले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ग्रहण चङ्गाइ गर्नुभयो उषा म्याम हजुर र गीता म्याम हजुरले, उहाँहरूलाई फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज परमात्माले गवाईको लागि चुन्नुभएको छ। यस केन्द्रमा पनि परमात्माको योजना अनुसार र मेरो परमात्माको हिँगापाटी शाखा र म सीता श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूमा ईश्वर चिने म आफ्नै कारणले र सानो छोरीको कारणले हिजोको दिनमा डाक्टर धामीको पासमा जाँदा थकित भएर बसेको समय परमात्माको शुभ समाचार सुने। जुन दिन ग्रहण चङ्गाई गरे त्यो दिनबाट परमात्माले उच्च स्थानमा राखिदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूमा मेरो सानो छोरी चाहिँ जन्मजाति नै एकदम अपाङ्ग हुनुहुन्थ्यो र उसको दिशापिसा कन्ट्रोल पनि थिएन। त्यो समय दुईटै खुट्टामा एकदम कुर्कुचाले मात्रै टेक्ने, पाइतालोले टेक्नुहुन्न थियो। कुर्कुचामा पिलौराबाट तलतिर छोएको त्यति थाहा हुन्न थियो। त्यसको इलाज गर्दा गर्दै परमात्माको सन्तानको चाहिँ के थियो भने पछाडि जन्मजाति नै सानो फोका थियो। अनि त्यसलाई 2 महिनामा हुँदा यत्रो ठुलो फोका भयो। त्यो फोकालाई चाहिँ 2 महिनामा अपरेसन गर्यो टिचिङ हस्पिटल ल्याएर। त्यसको इलाज गर्दा गर्दै त्यो यस्ता हाम्रो दिशा बस्ने भागभन्दा अलिकति माथि त्यसको इलाज त भइसकेको थियो, अपरेसन त सफल भएको थियो। त्यसमा बस्न सकेपछि बस्दा बस्दै त्यसमा घाउ भएर एकदम सर्र चिरेर घाउ भएको थियो। त्यसलाई पनि 3 ताली अपरेसन गरेको थिएँ, डाक्टरले गरिदिनु भएको थियो। त्यसलाई रोक्दै रोक्दैन थियो, एकदम अपरेसन गरेर घरमा ल्याएपछि त्यो एकदम थलथल भएर चाहिँ त्यो घाउ एकदम फुट्थ्यो, आफै टाँका फुटेर जान्थ्यो। त्यसपछि धामीको पासमा गएँ म। धामीको पासमा जाँदा नाक लागेको छ, नाकले दुःख दिएर घरमै नजिकै काली नाग छ, त्यो काली नागले दुःख दिएर यस्तो भएको भन्नुभएर त्यो घाउलाई एकदम धामीले केही समय त तयार पारिदिनु भयो। त्यो घाउलाई तयार भएपछि उसको पाइतालामा खुट्टामा अलिअलि हिँड्न सक्ने भएपछि खुट्टामा सर्यो, पाइतालामा घाउ भयो। पाइतालामा घाउ भएपछि डाक्टरको पासमा लाँदा यो नानीको छोएको थाहा हुन्न, यसले यो घाउ धेरै ठुलो हुनसक्छ र यस नानीको खुट्टा काट्न पर्ने अवस्था हुन्छ, यसको नकाटिकन केही सम्भव छैन भनेर भन्नुभएको थियो। मैले केही त्यो डाक्टरको कुरै नमानिकन घरमा ल्याएँ। घरमा ल्याएर डाक्टर धामी जति पनि घरमा भएको झारबुटीको उपचार गरी 1.5 वर्षसम्म म धैर्य गरेर बसेँ, तयार पार्नुहुन्छ भनेर, तयार हुन्छ भनेर। र पाइतालाको घाउ त माथि गोलीगाँठोमा सर्यो, भित्रभित्रबाट नै माथि सरेर एकदम यति धेरै किरा पर्यो त्यो खुट्टामा है। अनि धेरै किरा पर्यो। अनि त्यतिखेर औषधि हाल्दै उहाँको हजुरबुवाले धेरै किराहरू निकालिदिनु भयो, तैपनि कुनै सम्भवै भएन। अनि बनेपाको अपाङ्ग हस्पिटल लगेँ मैले। त्यो अपाङ्ग हस्पिटल लाँदा यो नानीको इलाज हुन सक्दैन, यसको माथि माथिसम्म क्यान्सर फैलिसक्छ, फेरि पछि गाह्रो हुन्छ, शरीर सबै गाह्रो हुन्छ भनेर भन्नुभयो र यो नानीको खुट्टा काट्नुपर्छ भन्नुभयो। र नानी 5 वर्षको हुँदाखेरि खुट्टा काटेर फाले एउटा खुट्टा। परमात्मालाई चिन्न पाएको भए त्यो समय, ईश्वरलाई चिन्न पाएको भए त्यो खुट्टा काट्नु पर्दैन थियो, अपाङ्गमाथि अर्को अपाङ्ग खप्नु पर्दैन थियो। अनि एउटा खुट्टा त सधैँ नै थियो, त्यसमा प्लास्टर गरेर नसा अलिकति तन्केको थियो, तैपनि ठिकै थियो। अहिले फेरि अलिकति त्यो पाइतालाको नेरी गोलीगाँठोनेरि अर्को हड्डी पलाएर उसलाई संसारको डाक्टरले चाहिँ सपोर्ट हाल्ने जुत्ता दिनुभएको छ, त्यो जुत्ता पनि लाउन नहुने भएको छ परमात्माले। म घर जाँदा त्यसको पनि अपरेसन परमात्माले गरिसक्नुभयो भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। म सिएसुमा अनि उसलाई एकदम नक्कली खुट्टा हाल्न पर्छ, नक्कली खुट्टा हालेर हिँड्न पर्छ। अनि त्यो खुट्टा काटेर फ्यालेको खुट्टामा पनि यति धेरै हड्डी पलाएको छ। त्यो पलाएको हड्डीलाई पनि परमेश्वरलाई नै जिम्मा लगाएको छु। हस्पिटलमा जति पनि गएँ भने त्यो फेरि अर्को अपरेसन गर्नुपर्छ, परमात्मा हजुरले नै अपरेसन गर्नुहुन्छ भनेर परमात्मामा नै विश्वास गरेर धैर्य धारणा गरेर बसेको छु। र त्यसको इलाज गर्दा गर्दै परमात्माको सन्तानलाई एकदम पिसाबमा इन्फेक्सन हुने, पिसाब थैलीमा पिसाब जम्ने, पिसाब एकदम पाइपबाट निकाल्नु पर्ने अवस्थामा पुर्याएको थियो। डाक्टरको पासमा एकदम महिनामा 5 हप्ता 4 हप्ता हुन्थ्यो भने 4 हप्ता 3टा गाडी फेरेर टिचिङ हस्पिटल आउनु पर्थ्यो। त्यो समय परमेश्वरलाई नचिनेको समय त्यति गर्दा गर्दा इलाज गरेर राखेको थिएँ। उसलाई एकदम किडनीमा दुख्ने, किडनीपट्टि इन्फेक्सन भइसकेको छ, उसलाई डायलिसिस गर्नुपर्छ भनेर भन्नुभएको थियो त्यतिखेर। त्यसपछि दबाईद्वारा नै, सुईको दबाईद्वारा नै त्यो समय तयार पार्नुभयो दबाईद्वारा नै। त्यसपछि परमात्मालाई चिन्न पाएँ मैले। छोरी 10 वर्षको हुँदाखेरि, परमेश्वरलाई चिने। रोमी 10:9 अङ्गीकार परमात्माले गर्नुभयो। जुन दिनबाट परमात्मालाई चिने, परमात्माको छोरी भनेर, परमात्माको सन्तान भएँ भनेर परमात्मालाई जिम्मा लाएँ, त्यो दिनबाट न धामीलाई बुझ्नु पर्थ्यो, न धामीको पास नै लानु पर्यो, न डाक्टरको पास नै लानु पर्यो। परमात्माले तयार गरेर देखाउनु भयो। उसलाई कुनै समस्या छैन अब भन्ने तयार पार्नुभयो परमात्माले। परमात्मा यति महान हुनुहुन्छ। हप्तामा 7 दिन हुन्छ, 7 दिन कि छोरा छोरीलाई कि म आफू खुद पनि हस्पिटल जानुपर्ने थियो, डाक्टरको पास अथवा धामीको पासमा जानुपर्ने थियो। दाहिनेपट्टि शरीर चल्दै नचल्ने अवस्था भएको थियो। एउटा भर्याङ उक्लिन पनि म एकदम गाह्रो गरेर उक्लिनु पर्थ्यो। ढाडमा एकदम हड्डी फाटेको छ भनेर भन्नुभएको थियो त्यो समय डाक्टरको पासमा जाँदाखेरि। अहिले परमात्मालाई चिनेपछि मलाई कुनै पनि समस्या छैन, म एकदम खेतबारीमा काम गर्न सक्ने र परमात्माले तयार पारेर देखाउनु भयो। परमात्मा यति महान हुनुहुन्छ। यति सर हजुर म्याम हजुरले नचिन्नु भएको भए, यति चिनेर आफैले राख्नु भएको भए हामी यति धेरैजनाले उद्धार पाउँदैन थियौँ। हिजोको दिनमा वल्लो घर वल्लो डाँडाको मान्छे पल्लो डाँडामा कसैलाई चिन्दैन थियौँ भने आज यति धेरैजनाको माझमा परमात्माको सन्तानहरूलाई आफ्नो आफ्नै बनाइदिनु भएको छ। हिजोको दिनमा दुईजनाको अगाडि बोल्न सक्दिनँ थिएँ, आज यत्रो माहौलमा बोल्न सक्ने योग्य परमात्माले बनाउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। म सिएसु भएर परमात्माको साहा हिँगापाटीमा पनि एकदम ठुला ठुला गबाई दिनुभएको छ परमेश्वरले। एकदम कालो टिभी भएर आउनुभएको थियो। एकजना दाई हजुर हस्पिटलले फालेर हस्पिटलमा छिरछिर धुरधुर गरेर आउनुभएको थियो। मै मामा आउनु भएर एक हप्तामै उहाँलाई एकदम तयार पारेर देखाउनु भयो परमात्माले। दोहोऱ्याएर हस्पिटल जाँदा केही पनि छैन, तिम्रो यस्तो कालो टिभी भएको कहीँ गएर इलाज हुँदैन थियो, कहाँ गएर तयार भयो भन्ने पार्नुभयो परमात्माले। फेरि उहाँकै श्रीमती हुनुहुन्थ्यो, डेङ्गु लागेर उहाँहरू एकदम गरिबी अवस्था हुनुहुन्थ्यो। मेडिकलमा आउँदाखेरि यति धेरै खर्च लाग्छ, मसँग पैसा छैन, म यो उपचार यहाँ हुन्छ कि हुँदैन भन्दा यहाँ हुँदैन, हस्पिटल जानुपर्छ, धेरै खर्च लाग्छ, कसरी गर्नुहुन्छ त भनेर भन्नुभएछ डाक्टरले मेडिकलमा। त्यसपछि उहाँको परिवारहरू माइती गाउँहरू सबैजना महिमामा जुट्नु भएको रहेछ। उहाँहरूलाई सल्लाह गर्नु हुँदाखेरि परमेश्वरले मुटु कलेजो फोक्सो कुहिएको त तयार पार्नु भएको छ भने तिम्रो डेङ्गु त केही पनि होइन, महिमा कहाँ छ, महिमा खोज्दै जाऊ, परमात्माको राज्यमा जाऊ भनेर पठाइदिनु भयो। उहाँलाई पनि एक हप्तामै परमात्माले तयार गरेर देखाउनु भयो। यस्तो महान पिता हुनुहुन्छ। हिजोको दिनमा ढुङ्गा मुरालाई बुझेर हिँडेको थियौँ, कहाँ पाउँछ सुख शान्ति आनन्द भनेर हामी संसार भौतारेर हिँडेको थियो भने आज परमात्मा तपाईँ हुनुहुन्छ भनेर हामी जहाँ बसेको छौँ त्यहीँ नै बसेर परमात्मालाई धन्यवाद दिँदा आज यति ठुलो गवाई दिनुभएको छ। आज यस केन्द्रमा आएर पनि गवाई बोल्न सक्ने योग्य बनाउनु भयो। आज फर्स्ट टाइम आएर परमात्माको परमात्माले गर्नुभएको कार्यको घोषणा गर्नु पाएको छु। यस केन्द्रमा आएर पनि फेरि फेरि पनि आएर ठुला ठुला अर्को ठुलो गवाई परमात्माले तयार पारिसक्नुभयो। जति पनि छोराछोरीमा समस्या थियो भने पनि परमात्माले खुद भएर कार्य गरिसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूमा जति पनि हिजोको दिनमा कसले चाहिँ उद्धार गर्ला भनेर हामी खोला नाला रुखमा जति पनि बोट बिरुवा जता पनि छ र त्यता पनि खोज्दै हिँड्थ्यौँ भने आज यस्तो ईश्वर महान ईश्वर चिनाइदिनु भयो सर हजुर म्याम हजुरले। यसमा पनि सर हजुर म्याम हजुरलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म्याम हजुरको बर्थडे छ, म्याम हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशीर्वाद परिसके भन्दै परमात्मालाई धन्यवाद गर्छु। मसीह येशूमा को थियो र हिजो हामी डाको छोरी रुँदा, को थियो र हिजो हामी डाको छोरी रुँदा, रिसा डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो। होइन र हजुर? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशू भएर आज परमात्मा पिता मेरो मुख भएर यति नै बोल्ने चाहना गर्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूमा फेरि फेरि पनि ठुला ठुला गवाईहरू परमात्माले प्रकट गर्नुहुन्छ र यस केन्द्रमा आएर फेरि पनि गवाई बोल्ने चाहना राख्दै मेरो चाहना भन्नुपर्दा जहाँ जहाँ मेरो अग्रज अगुवा हिँड्नुहुन्छ, जहाँ जहाँ जुन जुन स्थानमा पुग्नुहुन्छ, अग्रज अगुवाको साथ साथ लाएर हिँड्ने चाहना छ। यो पनि परमात्माले पुर्याइदिइसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूमा।